हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा कक्षा 9 को घाताङ्क गणितको घाताङ्कको अभ्यास 12.1 को प्रश्न नम्बर 6 को क यहाँ लिएर आएको छु। अरू पनि सेम यस्तै यस्तै छन्। त यसलाई कसरी गर्ने एकचोटि प्रश्न हेर्नुहोस् र प्रश्नलाई चाहिँ हल गर्ने तरिका चाहिँ हो। यो चाहिँ प्रमाणित गर्नुहोस् भनेको छ र यो तपाईँको परीक्षामा लङ क्वेसनको रूपमा आउँछ। यहाँ अन्डर रुटमा चाहिँ बीसी अनि यो यसरी चाहिँ दिएको छ, हेर्न सक्नुहुन्छ। त आत्तिनु पर्दैन, यो रुटलाई हटाउने तरिका मैले बताइसकेको छु अघिल्लो भिडियोमा पनि र घाताङ्कको नियममा पनि बताइसकेको छु कसरी हटाउने हो भने। जस्तै इक्जाम्पलको लागि यहाँ अन्डर रुट चाहिँ छ, मानव यहाँ यक्स छ, यहाँ मानव एबी छ। अब यसलाई हटाउनको लागि यो एबी सेम टु सेम, यो भित्रको सेम टु सेम राख्नुहोस् र यसलाई एकको तल लेखिदिनुहोस्, 1 अपान एक्स लेखिदिनुहोस्, यो हटिहाल्यो। यही नियम हो हटाउने, यानि कि भित्रको सेम टु सेम र यो बाहिरवाला जुन यो भित्र जति रहन्छ त्यसलाई एकको तल लेखिदिने, त्यही चाहिँ यो रुट हटिहाल्छ जस्तो भए पनि। त सेम यस्तै यहाँ चाहिँ गरौँ। त यहाँ गर्दाखेरि यहाँ हेर्नुहोस्, यक्सको पावर बी भित्रकोमा जस्ता त्यस्तै लेखिरहेको छु र यक्सको पावर सी होल पावर, अब योलाई चाहिँ के गर्ने, एकको तल लेख्ने बीसी अनि गुणे यो त सेम त्यस्तै बनाएर राखेको छ पहिलेदेखि, यक्सको पावर सी अपान यक्सको पावर ए अनि होल पावर यसको कति छ 1 अपान सिए गुणे। अब सेम यसको पनि हटाउनुहोस्, यसको हटाउँदाखेरि पनि सेम यक्सको पावर ए अपान यक्सको पावर बी र होल पावर यो 1 अपान एबी गरिदिने हो, हटिहाल्यो। यो चाहिँ अब हट्यो। यो चाहिँ यो right L left hand side LHS हो अनि राइट ह्यान्ड साइडमा एक छ, यो चाहिँ साइड प्रमाणित गर्ने हो। अब के गर्ने हो भने यहाँ हेर्नुहोस्, यो भित्रको पावर र बाहिरको पावरमा गुणा गर्ने हो, किनभने घाताङ्कको नियममा के हो, यो भित्रको पावर र बाहिरको पावरमा गुणा गर्ने, यानि कि यक्सको स्क्वायर छ र यसको पावर मानव 5 छ, त यो 2 र 5 मा गुणा हुन्छ, यानि कि 5 दुना 10 भइहाल्छ। सेम त्यस्तै यक्सको पावर यहाँ ए छ र यसको पावर यहाँ मानव चाहिँ बी छ, त यो दुईटैमा गुणा हुन्छ, त यक्सको पावर के हुन्छ, यो एबी भइहाल्छ। ठिक, यदि कहीँ यक्सको पावर चाहिँ ए छ र यसको बाहिर पावर 1 अपान एबी छ मानिहालौँ, त अब गुणा गर्दाखेरि के हुन्छ भने यो गुणा त हुन्छ तर तलबाट चाहिँ कट्छ र जुन चाहिँ बच्छ त्यति मात्र हो, यानि कि यो र यो कट्छ र यसको पावर 1 अपान बी मात्र बच्छ। यहाँ ध्यान दिनुहोस्, यो तल माथि पावर छ र एउटा भित्रको पावर माथि छ भने यो माथिवाला पावर तलवालाबाट कट्छ र जुन बच्छ त्यति लेख्ने हो। सेम त्यस्तै यहाँ पनि गरौँ, सेम त्यस्तै यहाँ गर्ने हो, यानि कि यहाँ के गर्ने हो भने यहाँ गुणा त गर्ने हो यो यक्सको, त यो बी कटिहाल्छ, यो यानि कि यहाँबाट यो बी कटिहाल्यो यो, र के बच्यो सी, त्यो यानि कि 1 को पावर सी बच्यो यहाँ। सेम त्यस्तै यक्सको पावर तल तल सी कटिहाल्छ र के बच्छ बी बच्छ, यानि कि 1 को पावर बी बच्यो। गुणे दोस्रोमा जाऊ, यक्सको पावर यहाँ सी कटिहाल्छ ए बच्छ, यानि कि 1 अपान ए, तल यक्सको पावर अब ए कटिहाल्छ सी बच्छ 1 अपान सी गुणे। अब यहाँ यक्सको पावर यहाँ ए कटिहाल्छ बी बच्छ, यानि कि 1 अपान बी, अनि यहाँ तल बी कटिहाल्छ र ए बच्छ, यानि कि 1 अपान ए। क्लियर। अब के गर्ने हो भने यहाँ हेर्नुहोस्, यो तल माथि चाहिँ हेर्नुहोस् आधार एउटै छ, त पावरलाई चाहिँ के गर्ने, भाग गर्दा घटाइदिने, यानि कि यो तलवाला पावर माथिमा चाहिँ लगेर घटाइदिनुहोस्। त माथि चाहिँ यक्सको पावर यो 1 अपान सी माइनस 1 अपान बी भइहाल्यो। फेरि गुणे यसको पनि 1 अपान ए माइनस यो चाहिँ 1 अपान सी भइहाल्यो, तलवाला पावर गएर माथि माइनस हुने हो। गुणे यहाँ यक्सको पावर यो 1 अपान बी अनि तलवाला चाहिँ 1 अपान ए, यानि कि तलबाट पावर माथि गएर चाहिँ घटिहाल्छ, प्लस छ त्यसकारण विपरीत चिन्ह भइहाल्छ। अब चाहिँ यो आधार एउटै भयो, हेर्नुहोस् आधार एउटै छ, गुणा गर्दा पावरलाई जोडिदिनुहोस्, त्यो यक्स एउटै लेख्नुहोस्, अब सबैलाई जोड्नुहोस्, 1 अपान सी माइनस 1 अपान बी, यो एउटा यो पहिलो टर्म हो, अब प्लस सी राख्नुहोस्। अब यो दोस्रो टर्म यो लेख्नुहोस् 1 अपान ए माइनस 1 अपान सी, अब यो तेस्रो टर्म लेख्नु, प्लस सी लेख्नुहोस्, तेस्रो टर्म 1 अपान बी माइनस 1 अपान ए। अब कुन कुन कट्छ, जुन जुन कट्छ त्यसलाई काटिदिनुहोस्, बाँकीलाई छोडिदिनुहोस्। यो 1 अपान सी 1 अपान सीसँग कट्यो, यहाँ 1 अपान बी 1 अपान बीसँग, 1 अपान ए 1 अपान एसँग कट्यो, सब कटेर माथि चाहिँ पावर 0 भयो, यानि कि कति भयो 1, यानि कि प्रमाणित भयो, यानि कि यो यति बराबर 1 हुन्छ।
त अब यहाँ चाहिँ एन्सर लेख्ने होइन, यहाँ के लेख्नु पर्यो? LHS equal to RHS proved, यानि कि प्रमाणित भयो भनेर चाहिँ लेख्ने हो। यदि यो भिडियो राम्रो लागेछ भने एउटा लाइक अवश्य गर्नु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नु होला। र यो तपाईँको कक्षा 9 को घाताङ्कको पेज नम्बर 245 को एक्सर्साइज 12.1 मा गएर चाहिँ यस्तै प्रकारका क्वेसनहरू छन्, गरेर अनि त्यसका एन्सरहरू कमेन्टमा चाहिँ लेख्नु होला। र।